नमस्कार। आईसीसी टी20 विश्वकप 2024 अन्तर्गत नेपालले मंगलबार राति आफ्नो पहिलो खेल खेल्दैछ। अमेरिकाको डल्लासस्थित ग्रान्ड प्रेयरी क्रिकेट रङ्गशालामा नेदरल्यान्ड्स विरुद्ध राति 9:15 बजे भिड्दा नेपाल 10 वर्षपछि विश्वकपमा फर्कनेछ। सन् 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकपमा नेपालले डेब्यु गर्दा नेपालका कप्तान रोहित कुमार पौडेलले टेलिभिजनमा हेरेका थिए। त्यतिबेला स्वाभाविक रूपमा रोहितले नेपालको राष्ट्रिय टोलीबाट विश्वकप खेल्ने सपना पालेका थिए। भारतमा क्रिकेट सिक्दै नेपालको युए 19 टोली कप्तान हुँदै कलिलै उमेरमा राष्ट्रिय टोलीको कप्तान बनेका रोहितको सपना 10 वर्षमा पूरा हुँदैछ। विश्वकप खेल्ने हामी सबैको सपना थियो। एउटा बच्चाको रूपमा मेरो पनि थियो। सन् 2014मा नेपालले विश्वकप खेलेको टिभीमा हेरेको बच्चाको सपना अब पूरा हुँदैछ। विश्वकपका लागि हामी उत्साहित मात्र छैनौँ, हाम्रो जिम्मेवारी पनि छ। अब हामीले नयाँ पुस्ताका लागि राम्रो क्रिकेट खेलेर प्रमाण दिनपर्छ। हाम्रो र नेपालका लागि यो महत्त्वपूर्ण अवसर हो। रोहितले सोमबार ग्रान्ड प्रिमियरमा।